नमस्कार साथीहरू सबैजना, यहाँ आज कार्यक्रमको लागि चाहिँ यहाँ बुखारेस्टमा यहाँ ज्योति मगर आइसक्नु भएको छ। त्यहाँ फाइनली मेट्रोबाट पनि निस्किसकेँ म। अब धेरै टाढा थिएन, वेटिङ गरेर बसिरहेको होला, मार्छ आज मलाई। ज्योति मगरलाई भेट्नु पर्ने, ज्योति ढकाल आउँदै हुनुहुन्छ यार। हाम्रो चितवन पार्कमा ओली सरसँग भेट, केपी ओली चाहिँ होइन नि फेरि हाम्रो। नमस्कार साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल खेमपुर भ्यालीमा। आज चाहिँ रोमानियामा इस्टरको विशेष छुट्टी छ है। हाम्रो कम्पनीबाट चाहिँ अलिकति छुट्टी नभए पनि मैले चाहिँ आज छुट्टी लिएको छु। त्यस कारणले गर्दा साथीभाइ आउने, भेटघाट गर्ने यताउता भएकोले गर्दाखेरि यसो बाहिर निस्क्यौँ आज, यसो रमाइलो भनौँ होइन। अनि सामानहरू पनि अलिकति रिसिभ गर्नुपर्ने थियो मेरो, त्यसले गर्दाखेरि छुट्टी पनि मैले लिएको छु। त्यसको लागि पनि त्यसो भएर चाडपर्व पनि परेकोले गर्दा साथीहरूको पनि छुट्टी यसै बेला हुने भएकोले गर्दाखेरि मैले यो छुट्टीमा चाहिँ सबै कुरालाई म्यानेज गर्ने प्रयास गरेको छु र साथीभाइहरूको लागि एउटा नयाँ भ्लग पनि लिएर आउने प्रयास गरेको छु है। यस्तो आज कस्तो के हुन्छ, रमाइलो हुन्छ, यताउता घुमघाम भेटघाट, कता कता जाइन्छ, यसो गेमहरू पनि छ आज। अनि अर्को कुरा चाहिँ नेपालबाट यहाँ आज कार्यक्रमको लागि चाहिँ यहाँ बुखारेस्टमा यहाँ ज्योति मगर आइसक्नु भएको छ। त्यहाँसम्म चाहिँ पुगिन्छ पुगिँदैन थाहा छैन, तपाईँहरूलाई त्यो चाहिँ म अलिकति सस्पेन्समै राख्छु होइन। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला, कस्तो लाग्छ भिडियोमा कमेन्ट गर्न नभुल्नु होला। मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने जोडिने प्रयास गर्नुहोला सब्सक्राइब गरेर है। अनि भिडियो राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट चाहिँ तपाईँहरूको हातमा छ, कमेन्ट गरिदिनु होला। नराम्रो लाग्नेहरूले गर्नुपर्ने सुधारहरूको बारेमा भनिदिनु होला, के छ कस्तो छ भनेर होइन। सल्लाह सुझावको लागि यो चाहिँ गर्न चाहन्छु होइन सबैको लागि। यहाँ फेरि पनि एकचोटि सबैलाई भन्न चाहन्छु, स्वागत छ मेरो युट्युब च्यानल खेमपुर भ्यालीमा। सबैजना जोडिनु भएको छ, माया गर्नुभएको छ, जसरी थोरै धेरै भए पनि होइन, मैले आफ्नो प्रयास जारी राखिरहेको छु बनाउने। अब एकैछिनमा म निस्किँदैछु, अब लगभग लगभग म तयारी भइसकेको छु मेरो यता झोला। अनि विशेष गरेर चाहिँ आज अलिकति यहाँ साथीभाइहरूको लागि मैले क्याम्पेन बाहिर हल्का यसो बनाएर लाने प्रयास गरेको छु। यसो साथीभाइहरूको लागि खानेकुराहरू चाहिँ होइन, टाढाबाट आउने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि यसो खाजा मैले व्यवस्था गरेको छु। यसो आफूले सक्दो गरेको छु मैले चाहिँ, त्यसका लागि हुन्छ। जो हेर्दै गर्नुला भिडियोलाई, म कन्टिन्यू गर्दै जाँदैछु। म अब निस्किने प्रयास गर्छु है यहाँबाट है। साथीहरू ल फाइनली म बाहिर निस्कि पनि सकिसकेँ। साथीहरूलाई धेरै बेर भयो मैले वेटिङ गराएको पनि होइन। अब साथीहरू रिसाइसक्नु पनि भइसक्यो होला, त्यसको लागि हतार हतार गर्दा गर्दै पनि यतिखेर भयो। अब हेरौँ कति बेर लाग्ने के हो, कतिखेर फर्किने केही थाहा छैन। अब म चाहिँ आजको घुमघाम लिएर निस्किसकेको छु। कहाँ पुगिन्छ के गरिन्छ। आजको मौसम चाहिँ एकदम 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 बेटर भन्छु म यसलाई होइन। टेन्सन लागिरहेको थियो होइन, कस्तो होला के होला, यहाँ कतिखेर पानी परिदिन्छ, कतिखेर हावाहुरी जस्तो चिसो आइदिन्छ, थाहा हुँदैन, घाम लागिँदैन, थुप्रो दिन भइसकेको थियो। त्यसले गर्दाखेरि यस मौसम एकदम सफा छ होइन, टक्क धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, ठिक्क एकदम टेम्परेचर कुल बवाल छ होइन। हिँड्न डुल्नको लागि, घाममा बस्नको लागि, घाम तापेर बस्छु भन्दा पनि हुन्छ, एकछिन घाममा बसिसकेपछि एकछिन शीतलमा बस्छु भन्दा पनि त्यो खालको मौसम छ होइन। त्यसले गर्दाखेरि यस्तोमा चाहिँ घुम्न अलिक मजा आउँछ होइन। त्यसले गर्दाखेरि ल साथीहरू, अब म एक्लै पेत्रा पेत्रा कति बोल्नु होइन। अब साथीहरू भाइहरूलाई भेट गरेपछि त्यतैबाट कता कता घुम्न जाइन्छ, त्यही किसिमको भिडियोहरू म कन्टिन्यू गर्दै जान्छु। सकभर भ्लगलाई म राम्रो बनाउने प्रयास गर्न खोज्छु। अब कता के मिल्दैन के गर्दैन, अलिकति साथीभाइहरूको सल्लाह सुझाव भइदिएदेखि अलिकति त्यसलाई सुधार गर्न सक्थेँ कि भन्ने लाग्छ। अब ठिकै छ, अब कसैले केही भनिदिएको छैन अहिलेसम्म। भिडियो बनाउने सबैबाट बनाउनुहोस् भन्ने खालको कुरो आउँछ। अब आफूले सक्दो प्रयास गरिरहेकै हुन्छु। अब जोड्ने कुराहरू, भन्ने कुराहरू होइन, रोमानिया सम्बन्धीका कुराहरू जोडिरहेको हुन्छु, अब भनिरहेको हुन्छु। आज अलिक गाडीहरूको चाहिँ जे होस् उपस्थिति भनौँ न अलिक कमी नै हुन्छ, गाडीहरू पातलै कुद्छ बसहरू। अब पछि अब त्यो त नजिकै जाने हो, म त साथीभाइहरू नजिकै आउनुहुन्छ, अनि त्यसले गर्दाखेरि त्यस्तै हो। अब भ्लगहरू जानी नजानी भए पनि बनिरहेका हुन्छन्, अलिअलि बनाइराखेको हुन्छु, सानोतिनो यसो इन्फर्मेसनका कुराहरू दिइरहेको हुन्छु। यहाँ त फेरि यस्तो हुन्छ क्या, इन्फर्मेसन खालको भिडियो बनाउन खोज्यो गऱ्यो भने पनि मान्छेले अब ए तँ नै जान्ने, तँ नै बुझेको, तँ नै सबै थोक थाहा भएको भन्ने खालको जस्ता कुराहरू आउँछन्। धेरै कुराहरू हुन्छ, धेरै सोचेर बोल्नुपर्छ मान्छेहरूको अगाडि धेरै भिडियो बनाउँदा पनि। त्यसले गर्दाखेरि अनि अलिकति मन खिन्न भइहाल्छ। त्यसले गर्दा के गर्नु जस्तो लाग्छ। फेरि ए फल्नाले जेसुकै बनोस्, म आफ्नो तरिकाले गर्छु भन्छु भन्ने तरिका गरिन्छ, त्यस्तै छ। यो चाहिँ मेरो मेट्रो स्टेसन लगभग छिर्ने ठाउँ आइसक्यो, नजिकै छ, 2 मिनट जति, लगभग अलमोस्ट 3 मिनट 20 सेकेन्ड जति लाग्दो रहेछ मेट्रोको यसमा आइपुग्नलाई। हातै एउटा हातले उचाले उचाले गर्दा हातै गल्यो। अनि मेट्रो पनि सुनसान छ, कुद्छै कुद्दैन, त्यो पो तनाव भयो त, कपाल सबै बिगार्दै मेरो। फाइनली मेट्रोबाट पनि निस्किसकेँ म। अब धेरै टाढा थिएन, एक स्टेसन मात्रै हो साथीहरू आउने मेरो स्टेसनबाट। त्यसले गर्दाखेरि साथीहरू वेटिङ गरेर बसिरह होला, मार्छ आज मलाई, पुरै बेर भइसक्यो मैले। अब उठ्दा खानासाना खाँदा के गर्दा यताउता नुहाइँदै टाइम लागिहाल्छ होइन। बेलुका ढिलो ढिलो सुतेको हुन्छ, उठाइ ढिलै हुन्छ, ठिकै छ। केटाहरूलाई कता खान म एकचोटि फोन गरी हेर्छु अनि फेरि केटाहरूसँग। ल हाम्रो साथीभाइहरू भेटेँ यहाँनिर है। ज्योति मगरलाई भेट्नु पर्ने, ज्योति ढकाल आउँदै हुनुहुन्छ यार।
कहाँ हो अनि यस्तो यो चाहिँ?
सर नमस्कार, के छ अनि कहाँ घुम्दिने? ल हाम्रो युट्युब च्यानलमा स्वागत छ, नमस्कार भनिदिनु यार। ल सर, यो सब तितान जाने ग्रुप, तितान तितान नेपाली, पुरै यो नेपालीको ग्रुप तितान जाने। बवाल छ यो तितान मेट्रो स्टेसन चाहिँ बवाल लाग्छ मलाई। तितान मेट्रो स्टेसन है यो चाहिँ। यो चाहिँ सब हाम्रो नेपाली ग्रुपहरू यता आज यहाँ तितानमा चाहिँ पुरा गेमहरू भइरहेछ, यहाँ घुम्न फिर्न सबै आउनुभएको यहाँ। यत्रो खर्च गरेर बनाइदिएको छ लिफ्ट, लिफ्टमै जाउँ न, कति खुट्टालाई दुःख दिनु। यो बवाल छ। अब क्रिस्चियनहरूको लागि त अब यो एकदम ठुलो ठाउँ हो होइन, बवाल छ यसको, त्यस्तो छ यहाँनिर। यहाँ त ठुलो छ यो पार्क यहाँनिर, अब लगभग पार्क यहाँनिर आइपुग्नु आँट्यो यहाँनिर। यहाँ गेमहरू बवाल हुन्छ। अब मेरो छुट्टी आज, भोलि अरूको छुट्टी, त्यसरी पर्सि अरूको छुट्टी, त्यसरी छुट्टी छुट्टी त्यस्तो परेकाले गर्दाखेरि एक्लै घुमाइ भइरहेको छ। अब छन्, अब छरिपट्टि भएका छन् केटाहरू, कोही कता कोही कता भएकोले गर्दा भेटघाट हुँदै जान्छ, भेट्दै गर्ने, डुल्दै गर्ने, घुम्दै गर्ने त्यस्तै छ। कहाँ कहाँ पुगिन्छ छुट्टीको बेला हो। तर आज चाहिँ फेरि दोकानहरू सबै बन्द, 99% दोकानहरू बन्द, गाडी पातलो, मेट्रो पनि पातलो एकदम। त्यो भएकोले गर्दाखेरि बवाल यहाँ भलिबल यता प्र्याक्टिस जस्तो छ, उतापट्टि गेमहरू हुने ठाउँ। Practice area, table tennis. Wow. ओ अच्छा, यहाँ चाहिँ बवाल भइरहेको छ गेम यहाँ चाहिँ है। देखिँदै कि अब कहाँ घाँस गाडी देखिन्छ त यहाँ। फाइनल्ली हाम्रो चितवन पार्कमा ओली सरको आउँछ, केपी ओली चाहिँ होइन नि फेरि हाम्रो। के छ नि? ठिक छ, मेरो पनि ठिक छ, राम्रै छ होइन?
लाइन पछाडि हेर्नुहोस्।
लाइन, ए, यता उहाँ परको लाइन चाहिँ फेरि पानी खानेको लाइन होइन, पानी फ्याँक्नेको लाइन हो यो चाहिँ। होइन, यस्तै छ ल। यसो पानी पिउनु पर्छ यार, पानी पिउन नपाएर मर्नेलाई भन्छ।
सक्दैन क्या, नदेऊ।
त्यो मान्छेलाई कामै छैन, गार्ड त तल मात्रै।
ओ, यो नि सर्ट त
कोही पनि छैन क्या, हामी मात्रै यहाँ, पवन दाइ, दाजु दाइ र म मात्रै हो।
के यस्तो?
दामी गेम भयो।
पोइन्ट भन्दैन त। पोइन्ट उता कता लेख्छ? सुनाइराख्नु पर्ने हो। कत्रो हान्यो।
होल्डिङ भयो कि?
उसको माया मुटुमा बसेछ।
ए, त्यो क्यामेरा चाहिँ। धन्यवाद।
आशा आशा डर आयो।